रेशम चौधरीलाई मात्र होइन, अफताब आलम, त्यसपछि लक्ष्मी कोइरीदेखि लिएर सबैलाई छोडिदिएको हुन्छ। यो देशमा कानुन बराबर भइदिएको भए आज यो देश यो अवस्थामा पुग्थ्यो। आज निर्दोष जति जेलमा पर्नुपर्ने, जसको कसैको आवाज छैन त्यो ती हिरासतमा हुनुपर्ने अथवा रिहाई कहिले पनि नहुने, जसका पावर छ, पहुँच छ, आफ्नो सरकार टिकाउनको लागि आफूलाई सपोर्ट र साथ हुन्छ भने जे पनि गर्न पाइन्छ। तीनटा न्यायालयले, सर्वोच्च अदालतदेखि लिएर विभिन्न अदालतले उहाँलाई जन्मकैदको तपाईँको फैसला सुनाएको हो। युवराजजी, कानुनभन्दा माथि उहाँहरू बसेर जुन काम गरिरहनु भएको छ त्यो कहिले सही हुन्छ? 95% भन्दा बढ्ता जनताले यो प्रति आक्रोश पोखेका छन्, यो बारेमा लेखेका छन्, भनेका छन्। हामीलाई विभिन्न ठाउँबाट फोन आएको छ, कुनै राजनीतिक दलमा नभएका पनि आज यो अवस्था छ। त्यसैले गर्दाखेरि यसबाट मलाई चाहिँ व्यक्तिगत रूपले यो मानिस खुसी छ भन्ने जस्तो चाहिँ लाग्दैन। म जुन पार्टीमा अहिले छु, मेरो पार्टीले रेशम चौधरीको केसमा कतै हस्ताक्षर गरेको भए म सबैभन्दा पहिला पार्टी छोड्थेँ। जनताभन्दा ठुलो कहिले पार्टी हुन्छ भन्नुहोस् त? आज कार्यकर्ताहरू किन मौन बसिरहेका छन् भन्नुहोस् त? आज जसले कमाइ खाने भाँडो बनाएका छन्, जसले पेसा बनाएका छन् र त्यहाँबाट जसलाई बेनिफिट भएको छ त्यसले कहिले पनि बोल्दैन। यदि देशै रहेन भने कुनै पार्टी रहन्छ यहाँ? अहिले हेर्नुहोस् त, अरब खानी अरब खानी एउटा लेभलमा, करोड खानी करोडको लाइनमा, लाख खानी लाखको लाइनमा, 100 1000 500 खानी एउटा लाइनमा, जसको शक्ति उसैको भक्ति छ, जसले सक्छ त्यसले लुटिरहेछ युवराज सर यो देश। कर्मचारी जो राष्ट्र सेवक छ तलब पाएका छैन, बिचराहरूको बच्चा पढाउनु पर्ने छ, हेर्नुहोस्, भाडा तिर्नु पर्ने छ, तिनको यिनीहरूलाई मतलब छैन। देश ती ब्रह्म लुट गरेर लुटेर खाएका छन्, तह तहको भ्रष्टाचार छ यो देशमा, जसले जसरी सक्छ त्यसरी लुट भइदिए। जबसम्म यिनीहरूलाई राजनीतिबाट पत्ता साफ गर्न सकिँदैन यो देश कहिले पनि बन्दैन, कहिले पनि।
दर्शकवृन्द नमस्कार। PNP खबर .com को यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश सांसद माननीय सुनिल केसीजी हाम्रो साथमा हुनुहुन्छ। सुनिल सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर, ठिकै छु।
आराम हुनुहुन्छ सुनिल सर? भेटघाट हुनै गाह्रो भयो है?
एउटा कुरा चाहिँ के हुँदो रहेछ भने मनमा माया भए पनि कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने फेरि तपाईँलाई थाहा छ हाम्रो प्रदेशको कार्यालय हेटौडा छ, हेटौडा अप एन्ड डाउन गर्नु पर्यो, मन्त्रालय सबै उतै छ, अनि त्यो माथि फेरि आफ्नो यो काठमाडौँको महानगरपालिकाको दुईवटा वडा, अनि त्यो माथि फेरि मेयर साहबसँग पनि कोर्डिनेसनहरू गरेर राम्रा कामहरू त्यो भयो। र फेरि अर्को कुरा के भयो भने तपाईँलाई थाहा छ, अब हामी त हिजोको दिनमा सहयात्रा गरेर चाहे कोरोना होस् चाहे अरू बेला होस् समाजसेवामा पनि जहिले नि जोडिएर नै अगाडि बढेको मानिस, अनि जनतासँग सबैसँग फोन नम्बर छ, म फेरि सबैको फोन उठाउँछु, अनि सबै ठाउँमा जहाँ समस्या त्यहाँ सुनिल केसी भनेर नारा बोकेर हिँडेको छु। म हिजो घर दैलो जति गरेको छु त्योभन्दा बढी त्यो अहिले गरेको भएर त्यसमा अलिकति ग्याप भएको हो, तर दाजुभाइको माया चाहिँ यथावतै छ,
अब यसो सेटिङ गर्नेहरूलाई होइन, अब तपाईँ त एउटा समाजसेवाको ब्याकग्राउन्डबाट आउनुभयो र तपाईँलाई कमाउनु पर्ने अथवा कमाइहालौँ भन्ने खालको मेन्टालिटी पनि छैन। यद्यपि मान्छेलाई जति भए पनि पुग्दैन भन्छन् होइन, तर पनि तपाईँलाई अलि नजिकबाट चिन्ने भएको हुनाले पनि तपाईँसँग त्यो किसिमको स्वभाव छैन भन्ने नै मैले अपेक्षा गरेको छु।
पुग्दैन।
कतिपय यस्तो किसिमको स्वभाव भएका व्यक्तिहरू चाहिँ अहिले म बेकारमा जनप्रतिनिधि भएछु, जनताको कति सेवा गर्ने, कहाँ कहाँ मात्रै दौडिने, व्यक्तिगत जीवन पनि तहस नहस भयो, मिल्ने भए त राजीनामा दिएर बस्थेँ भन्नेसम्मको पनि तर्क दिएको सुने के। तपाईँलाई चाहिँ त्यस्तो लागेको छ कि छैन?
मैले तपाईँको यो कुरा जुन भन्नुभयो मलाई पनि धेरै साथीहरूले भन्नु भइरहेको छ। तपाईँलाई म एउटा उदाहरण मात्र दिन्छु। उदाहरण, अहिले प्रदेशमा तपाईँका हामीलाई बजेट छुट्याइसकेको छैन। मेरो काठमाडौँ महानगरपालिकाको दुईवटा वडा हेर्नुहोस् है, जुन वडामा काठमाडौँ महानगरपालिकाले 10-10 करोड रुपियाँ बजेट 32 वडामा पठाएको छ विकासको लागि, हामीलाई 1 रुपियाँ पनि परेको छैन। हामीले फेरि हेर्न पर्ने छ दुईवटा वडा, 20 करोडको वडा हामीले सिङ्गल हेर्न पर्ने छ, तर हामीलाई 1 रुपियाँ पनि बजेट दिएको छैन। त्यति हुँदाखेरि पनि हिजोदेखिबाट ग्राउन्डमा काम गरेको भएर र समाजसेवा गरेको भएर र तपाईँले अघि भनेको जस्तो गरेर मैले व्यक्तिगत स्वार्थ कोहीसँग केही पनि मागिनँ जीवनमा, र माग्नु पनि नपरोस्, सबैलाई दिन पुगोस्, अझ त्योभन्दा पनि माथि उठेर भन्नुपर्दाखेरि चाहिँ सबैको राम्रो होस् भनेर हामी राजनीतिमा आएका हौँ। र तपाईँले भनेको जस्तो गरेर अरूको काम चाहिँ धेरै जस्तो अहिले सुत्ने भएको छ। अब पैसा छैन, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस् भन्नुहुन्छ, त्यो भन्नको लागि बजेट चाहियो, बजेट दिएको छैन, अनि त्यो बोल्न बाहेक अरू केही छ त? अनि त्यो मान्छेले दिक्क भएर तपाईँले भने जस्तो अनि वाक्क दिक्क भएर बरु यो हुनुभन्दा नहुनु नै ठिक रहेछ। अब हरेक कुरा बजेटसँग ठोकेको हुन्छ, हेर्नुहोस् काम गर्न सकिँदैन। हामीलाई चाहिँ मेरो व्यक्तिगत रूपले भन्नुहुन्छ नि मलाई त्यो मुभ गर्नलाई सजिलो भएको छ। म किनभने काम गर्ने मान्छे, समाजमा सबै हरेक सेक्टरको मान्छेसँग मेरो चिनजान छ। अस्ति पनि तपाईँको ती 11-12वटा भन्दा बढ्ता CCTV बिग्रियो, यही हिसाबसँग कुरा गरेँ, त्यसपछि त्यो बनाउने कामहरू गऱ्यो। अहिले महानगरपालिकाले पनि हरेक ठाउँमा त्यसरी कोर्डिनेसन गरेर हामीले कामहरू गरिरहेका छौँ, उहाँहरूले गरिरहनु भएको छ। हामीलाई व्यक्तिगत सजिलो भएको छ। तर तपाईँले भनेको कुरामाथि के सत्य छ भने धेरै जसोको ती अहिले खालि त्यो संसद जाने आउने, संसद जाने आउने बाहेक त्यो बाहेक बरु मैले देखेको छैन।
कतिपय सांसदहरूको त ठेक्का नै के छ भने आफ्नो मान्छेलाई ठेक्का पार्ने होइन, गाउँमा कुन प्रोजेक्ट लाने, आफ्नो ठाउँमा कुन प्रोजेक्ट लाने र आफ्नो कुन चाहिँ ठेकेदारलाई प्रोजेक्ट दिने भन्ने छ। त्यस्तो किसिमको काम चाहिँ तपाईँबाट भएको छैन?
मलाई त्यस्तो गर्नु पनि म जीवनमा
आउँछन् होला नि सर ठेकदारहरू जोडिनलाई त, लौ न सुनिलजी भन्दै।
होइन, ठेकेदारहरू जोडिन पनि आउँछन्, पैसाका कुराहरू पनि आए, तपाईँलाई गाडी दिन्छु भन्ने कुराहरू पनि आए होइन, गाडी पनि दिन्छु भनेर आए, साफ गाली खाएर जानुभयो।
ए गाडी पनि दिन्छु भने कति बाइकमा हिँड्नु त सुनिलजी?
होइन, गाडी तपाईँले भनेको जस्तो गरेर गाडी किन्नु नै पऱ्यो भने किन्न सकिन्छ, त्यो ठुलो कुरो भएन, मेरो चाहनाभन्दा बाहिरको कुरा हो। मलाई ती युवराज सर राजनीतिबाट मलाई केही कमाउनु नै छैन, मलाई यति एउटा कुरा कमाउनु छ, मलाई आत्मसन्तुष्टि कमाउनु छ। आज तपाईँलाई भनौँ नढाडिकन भन्छु, तपाईँको क्यामेरा एक दिन लिएर जाउँला। आज पार्टीका जुन जुन पार्टी आफूले आफूलाई भन्नुहुन्छ त्यो जनताहरूले मेरो फोटो राखेर मलाई आज शुभकामना दिँदाखेरि मेरो लागि त्योभन्दा बढ्ता खुसीको कुराहरू केही हुन्छ होला। हरेक पार्टीका मानिसले भनिरहेका छन्, हरेक ठाउँमा पिचको लागि अगाडि कामहरू गरिरहेको छु, आफै खटेको छु, आफै हेरेको छु, दिनरात भनेको छैन, रातभरि बसेको छु, हेरेको छु भनिसकेपछि अफर त नआउने होइन। तर मैले अस्ति तपाईँलाई थाहा छ, तपाईँ पनि मसँग फेसबुकमा हुनुहुन्छ, मैले एउटा स्ट्याटस लेखेको थिएँ फेसबुकमा, मलाई लेनदेन र पैसाको कुरा चाहिँ कसैले पनि नगर्नुहोस् भनेर मैले स्ट्याटसै ठोकेको छु।
त्यो
त्यो दिनदेखिबाट चाहिँ मान्छेहरूलाई अलिकति डर भएको छ।
ए ठेकदारहरूलाई अलिकति डर भयो।
होइन, सबै ठेकेदार मात्र हुँदैन, त्यहाँ अब हरेक किसिमका मान्छे हुन्छन्, यो मिलाइदिनु पऱ्यो, त्यो मिलाइदिनु पऱ्यो, यसो गर्नु पऱ्यो, उसो गर्नु पर्ने भन्ने कुराहरू हुन्छ। मसँग त्यो कुरा चाहिँ तपाईँको मिडियाबाट पनि म आह्वान गर्न चाहन्छु, तपाईँको लोकप्रिय मिडियाबाट, यो काम चाहिँ मसँग कसैको पनि चल्दैन।
यो प्रदेश सांसद र केन्द्रको सांसद हुँदाखेरि फरक के रहेछ सर? मतलब आफ्नो क्षेत्र विकासको लागि कति योगदान प्रदेश सांसद हुँदाखेरि यति गर्न सकेँ मैले, अझ म केन्द्रीय सांसद भइदिए भए, केन्द्रीय सांसद भइदिएको भए म यति गर्न सक्थेँ भन्ने त्यो लागेको छ कि छैन?
त्यो त लाग्नु भनेको त्यो त लागिन्छ अभियसली नै, त्यो त्यसलाई त्यसरी नै छुट्याइएको छ। अब हामी त प्रदेशै खारेजी हुनुपर्छ भनेर हिँडेको मान्छे होइन, एउटा कुरा त्यो पनि छ। प्रदेशले आज के गर्न सक्यो सकेन तपाईँहरूको अगाडि छर्लङ्गै छ। तपाईँ पनि एउटा पढेको बुझेको जानेको मान्छे र संसार हेरेको मान्छे, तपाईँलाई राम्रोसँग थाहा छ। आज बारम्बार म कहिलेकाहीँ अस्ति उखु किसानका पीडितलाई माइतीघरमा भेट्न गएँ, महावीर पुनको कार्यक्रममा माइतीघर गएँ, त्यसपछि अस्ति तपाईँका मिटर ब्याजी पीडितहरू म भेट्न गएँ। आज प्रदेश हुन्थ्यो भने ती जनताहरू 12 दिन 13 दिन लगाएर काठमाडौँ किन आउँथ्यो होला भन्नुहोस् त। त्यो प्रदेश हुनु र नहुनुमा केही पनि फरक छैन, नम्बर एक। र अर्को कुरा सङ्घ भनेको सङ्घ, हामी त्यो प्रदेश खारेज हुनुपर्छ, अझ समानुपातिक घटाउनु पर्यो होइन, प्रदेशमा पनि सांसदहरू घटाउनु पर्यो भने त्यो उद्देश्य र त्यो सोच बोकेर अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि प्रदेश र सङ्घमा सांसदमा त धेरै अन्तर, त्यसको अन्तर त धेरै नै फरक छ।
अब आजको कुरा गर्दा गणतन्त्र दिवस, आज गणतन्त्र दिवस भन्यो कि बाजा पनि बज्यो। रेशम चौधरीले जेलमुक्त भएका छन् अथवा उनलाई रिहाई गरियो, राष्ट्रपतिबाट चाहिँ उनको सजाय माफी गराइयो होइन।
हजुर,
धेरैजनाले ठिक पनि भनेका छन्, बेठिक पनि भनेका छन्। सुनिल सरको चाहिँ यसमा धारणा के छ?
मैले यसको बारेमा एउटा स्ट्याटस बिहान लेखेको पनि थिएँ। अब रेशम चौधरीलाई मात्र होइन, अफताब आलम, त्यसपछि लक्ष्मी कोइरीदेखि लिएर सबैलाई छोडिदियो हुन्छ। यो देशमा कानुन बराबर भइदिएको भए आज यो देश यो अवस्थामा पुग्थ्यो भन्नुहोस् न। आज निर्दोष जति जेलमा पर्नुपर्ने, जसको कसैको आवाज छैन त्यो ती हिरासतमा हुनुपर्ने अथवा रिहाई कहिले पनि नहुने, जसका पावर छ, पहुँच छ, आफ्नो सरकार टिकाउनको लागि आफूलाई सपोर्ट र साथ हुन्छ भने जे पनि गर्न पाइन्छ। आज तिनवटा न्यायालयले, सर्वोच्च अदालतदेखि लिएर विभिन्न अदालतले उहाँलाई जन्मकैदको तपाईँको फैसला सुनाएको हो युवराजजी। कानुनभन्दा माथि उहाँहरू बसेर जुन काम गरिरहनु भएको छ त्यो कहिले सही हुन्छ? तपाईँले भन्नुभएको जस्तो कुरा 95% भन्दा बढ्ता जनताले यो प्रति आक्रोश पोखेका छन्, यो बारेमा लेखेका छन्, भनेका छन्। हामीलाई विभिन्न ठाउँबाट फोन आएको छ, कुनै राजनीतिक दलमा नभएका पनि आज यो अवस्था छ। त्यसैले गर्दाखेरि यसबाट मलाई चाहिँ व्यक्तिगत रूपले यो मानिस खुसी छ भन्ने जस्तो चाहिँ लाग्दैन।
राप्रपाको उपस्थिति सङ्घीय संसदमा निकै दरिलो देखिएको छ अहिले पछिल्लो समय होइन, सरकारबाट बाहिर पछाडि चाहिँ। तर पनि कतिपय कुराहरूमा चाहिँ तपाईँको यो गणितीय सङ्ख्या नपुगेर होला, अङ्कगणित नपुगेर पनि होला, रोक्न सकिरहेको छैन नि राप्रपाले।
होइन, त्यो कुरा तपाईँहरूलाई हामीलाई लाग्नु स्वाभाविक हो, तर हामी हाम्रा कुराबाट कहिले पनि पछाडि हटेका छैनौँ। हामीले संसद अहिले जबरजस्त बनाएका छौँ। तपाईँलाई थाहा छ, योभन्दा अगाडि संसद कहिले बस्छ, कसले बोल्छ, के हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन थियो। तर योचोटि कमसेकम मान्छेले के भइरहेको छ संसदमा भनेर मान्छेले अहिले चियो चासो त्यो बारेमा लिइरहेका छन्। त्यसैले गर्दाखेरि हामीसँग बहुमत छैन। यदि हामीसँग बहुमत हुन्थ्यो भने सबैभन्दा पहिला हामी प्रदेश खारेज गर्थ्यौँ, बुझ्नु भएन कि हामीले अघि पनि तपाईँलाई मैले उदाहरणहरू धेरै भने, तर हामी हाम्रा कुराबाट पछाडि हटेका छैनौँ। हामीले जबरजस्त आफ्ना कुराहरू उठाइरहेका छौँ। अहिले हामी सडकमा पनि छौँ, सदनमा पनि छौँ, जहाँबाट हुन्छ त्यहाँबाट सकिन्छ भनेर अगाडि त बढिरहेका छौँ।
अब काण्ड पनि अचम्म अचम्मका काण्डहरू आए सर, कहिले पशुपतिकै सुन हराएको काण्ड आउँछ, अब कहिले नेपाली नागरिकलाई शरणार्थी बनाएर बेचेको काण्ड आउँछ। अब यस्तो होइन छर्लङ्ग सबै कुरा देखिँदा पनि घटनामा संलग्न कतिपय व्यक्तिहरू भनेर मुछिएका, विवादमा तानिएका व्यक्तिहरूमाथि पनि कारवाही हुँदैन। यसको लागि चाहिँ तपाईँले दबाब दिन सक्नुहुन्न?
हामीले त हाम्रा ठाउँबाट तपाईँको मिडियामा बोलिरहेका छौँ, सडकबाट बोलिरहेका छौँ, सदनमा बोलिरहेका छौँ। हामीले हाम्रा ठाउँबाट कहिले पनि कन्जुसाइ गरेका छैनौँ युवराज सर। यदि तपाईँलाई म व्यक्तिगत रूपले भनौँ, यदि मेरो पार्टीले, म जुन पार्टीमा अहिले छु, मेरो पार्टीले यो अहिले जुन रेशम चौधरीको केसमा कतै हस्ताक्षर गरेको भए म सबैभन्दा पहिला पार्टी छोड्थेँ, राजीनामा ठोक्थेँ। बुझ्नुभयो भएन? आज हरेक कार्यकर्ताले बोल्न पनि समय आएको छ। आज कार्यकर्ताले नबोल्दाखेरि आज देश यो अवस्थामा पुगेको छ। जनताले बोल्ने आफ्नो ठाउँमा छ। यति हुँदाखेरि पनि कार्यकर्ताले कमसेकम विरोध जनाएर, चाहे सडकमा होस्, चाहे सदनमा होस्, चाहे तपाईँको आफ्नो वालमा लेख्नुपर्छ कि पर्दैन। देशभन्दा ठुलो कहिले पार्टी हुन्छ? जनताभन्दा ठुलो कहिले पार्टी हुन्छ भन्नुहोस् त? आज कार्यकर्ताहरू किन मौन बसिरहेका छन् भन्नुहोस् त? आज जसले कमाइ खाने भाँडो बनाएका छन्, जसले पेसा बनाएका छन् र त्यहाँबाट जसलाई बेनिफिट भएको छ त्यसले कहिले पनि बोल्दैन। यदि देशै रहेन भने कुनै पार्टी रहन्छ यहाँ? कुनै कार्यकर्ता रहन्छ? आज कार्यकर्ता किन सबजना भोटे ताल्चा लगाएर चुप लागेर बसेका छन् भन्नुहोस् त? तर हामी त हरेक ठाउँमा बोलिरहेका छौँ, भनिरहेका छौँ, हरेक आन्दोलनमा उपस्थिति भएका छौँ, जनतालाई जहिले पनि सडकमा साथ दिइरहेका छौँ। तपाईँले देख्नुभयो महावीर पुनको केसमा म 4 दिन माइती घरमा थिएँ युवराज सर, 4 दिन उखु किसान पीडितको केसमा माइती घरमा थिएँ।
4 दिन।
अस्ति तपाईँको त्यो मिटर ब्याजीको केसमा तपाईँको माइती घरमा थिएँ। जनताको लागि राजनीति गर्छु भन्ने, देश र जनताको लागि राजनीति गर्छु भन्ने, देशलाई समृद्धि र विकासमा अगाडि बढाउँछु भन्ने, तर राजनीति नेपालमा के भयो भने कमाइ खाने भाँडो, पेसा र व्यक्तिगत स्वार्थ लगेर जोड्दाखेरि आज देश यो अवस्थामा पुग्यो। उहाँहरूले खालि आफ्नो कार्यकर्ता भर्ती गर्ने ठाउँ मात्र बनाउनु भयो, आज राजनीति बुझ्नु भएन। त्यसको दशा भोलि तपाईँ र मैले भोग्दैछौँ। त्यसैले गर्दाखेरि
अनि निकै निकै घिनलाग्दो देखियो कि सुनिल सर नि राजनीति। आफू सत्तामा हुँदाखेरि रेशम चौधरीलाई उन्मुक्ति दिने योजना आफै बनाउने, आज प्रतिपक्षमा हुँदाखेरि उहाँहरू विरोध गर्ने, नेपाली काङ्ग्रेस हिजो प्रतिपक्षमा हुँदाखेरि उसले विरोध गरेको थियो, आज ऊ फेरि सहमति जनाइरहेको छ, उसका कार्यकर्ताहरू मौन छन् होइन। यो कस्तो घिनलाग्दो पोलिटिक्स भएन?
घिनलाग्दो मात्र पोलिटिक्स होइन सर, यो त अन्तर्राष्ट्रिय न्युजमा जुन तपाईँले भुटानी शरणार्थी भन्नुभयो, अन्तर्राष्ट्रिय न्युजहरू, इन्टरनेसनल न्युजहरूमा पनि बज्यो नि होइन। त्यो सान गिर्नु भनेको त तपाईँको र मेरो पनि गिर्नु हो नि, समग्रमा यिनीहरूको गिर्नु होइन नि, होइन। यिनीहरूका कारणले गर्दाखेरि आज हामी यो अवस्थामा पुगिरहेका छौँ। हेर्नुहोस् के छ, अहिले पनि भन्छन् लोकतन्त्र र गणतन्त्रले बोल्न दियो रे। जनता खान नपाएर, राहत नपाएर रोएर अहिले हामीलाई फोन गर्छन् युवराज सर।
अहिले पनि
अहिले पनि म अस्ति भक्तपुर पुगेँ, बुझ्नु भएन, हरेक ठाउँका समस्याहरू आएर ठोकिरहेका छन्। अहिले तपाईँले भन्नुभयो भने हाम्रो दाजुभाइको किन त्यो अलिकति भेट कम भयो भन्दाखेरि मान्छेको समस्या परिसकेपछि, त्यो आँखाबाट आँसु देखेपछि, फोन आइसकेपछि जानु पर्यो, पुग्नु पर्यो, हेर्नु पर्यो, आफूले जति सक्छु त्यति गरिरहेको छु। हामी ती राजनीति भनेको सेवा भनेर लागिरहेका छौँ, तर यिनीहरू ती राजनीति के गरिरहेका छन् भने आफ्नो कार्यकर्ता पाल्ने ठाउँ बनाइरहेका छन्, भर्ती गर्ने ठाउँ बनाइरहेका छन्। इन्टरनेसनल न्युज आउँदाखेरि पनि यतिसम्मको झुट यिनीहरूले राजनीतिमा गरिरहेका छन्। जनताले त यो कुरा प्रत्यक्ष देखेका छन् नि। त्यही भएर मङ्सिर 4 गतेको चुनावमा धेरै ठाउँमा यिनीहरूले हार खानुको कारण पनि त्यो हो नि। त्यो एउटा तपाईँको सङ्केत त देखेको छ कमसेकम। अहिले हेर्नुहोस् त, अरब खानी अरब खानी एउटा लेभलमा लाइनमा, करोड खानी करोडको लाइनमा, लाख खानी लाखको लाइनमा, 100 1000 500 खानी एउटा लाइनमा, जसको शक्ति उसैको भक्ति छ, जसले सक्छ त्यसले लुटिरहेको छ युवराज सर यो देश। अनि यो देश कहिले बन्छ भन्नुहोस् त?
जसले सक्छ उसले लुटिरहेको छ।
जसले सक्छ त्यसले लुटिरहेको छ। एउटा साधारण काम गर्नु पर्यो भने, एउटा बाटो खन्नु पर्यो भने यिनीहरू विदेशी शक्तिसँग सोध्नुपर्छ। आज यिनीहरूको हैसियत यो हो, बुझ्नुभएको भएन? त्यसैले गर्दाखेरि यिनीहरूलाई अहिले नजिकबाट, धेरै नजिकबाट बुझियो। धेरै ठाउँमा गएर हिजो ती कसैले भनेका कुराहरू, कसैले सुनाएका कुराहरू मात्र सुनिन्थ्यो, ए हो र भने जस्तो लाग्थ्यो, त्यसकै आधारमा बोलिन्थ्यो। तर अहिले त प्रत्यक्ष देखिँदैछ नि, आँखा अगाडि देखिँदैछ हरेक घटनाहरू। के के मात्र भनौँ भन्नुहोस् त? आज हरेक ठाउँमा समस्या छ। जनता अहिले तपाईँको के अरे कर्मचारी जो राष्ट्र सेवक छ तलब पाएका छैन, बिचराहरूको बच्चा पढाउनु पर्ने छ, हेर्नुहोस्, भाडा तिर्नु पर्ने छ, तिनको यिनीहरूलाई मतलब छैन। देश ती ब्रह्म लुट गरेर लुटेर खाएका छन्। अघि मैले भने जस्तो कुरा तह तहको भ्रष्टाचार छ यो देशमा, तह तहको, जसले जसरी सक्छ त्यसरी लुट भइदिए। अनि यो अवस्थाले कहिले देश बन्ला भन्नुहोस् त? यिनीहरूका राजनीति यही हो। हिजो तपाईँ हामीलाई थाहा छ, तपाईँ पनि काठमाडौँको, म पनि काठमाडौँको। यिनीहरूको हैसियत के थियो? कहाँबाट आएका यिनीहरू? एउटा खुट्टामा तपाईँको चप्पल लगाउने हैसियत थिएन। आज करोडौँको घर, करोडौँको गाडी, करोडौँको ब्याङ्क ब्यालेन्स, छोराछोरी सबै विदेश छन्। कहाँबाट आयो यो पैसा भन्नुहोस् त आज? अनि यस्तो अवस्थाले पनि देश चल्छ जुन देशमा आज केही छैन। बुद्ध जन्मेको देश, सीता जन्मेको देश, हरेक कुरा प्रकृतिले सबै कुरा दिएको देश, जडीबुटीको सबैभन्दा खानी भएको देश, हरेक जडीबुटी के अरे जलस्रोतको दोस्रो धनी देश, प्रकृतिले सबै कुरा दिएको छ। आज संसारको सबैभन्दा धनी हुनुपर्ने देश आज यिनीहरूका कारणले हामी यो अवस्थामा पुगेका छौँ। सुनको कचौरा लिएर बारम्बार हामीले तपाईँको त्यो अरूसँग भिख माग्नुपर्ने अवस्था भएको छ युवराज सर, यिनीहरूका कारणले गर्दाखेरि। जबसम्म यिनीहरूलाई राजनीतिबाट पत्ता साफ गर्न सकिँदैन यो देश कहिले पनि बन्दैन, कहिले पनि। देख्नुभयो नि, ट्याक्क खाने बेलामा तिनजना एउटै राउन्ड टेबलमा हुन्छन्, बालुवाटार तपाईँले देख्नुभयो, एउटै ठाउँमा हुन्छन्।
भइरहेछ त अहिले विवादमा
जब गर्ने बेला, जब विकास गर्ने कुरामा एउटा पूर्व फर्किन्छ, एउटा पश्चिम फर्किन्छ, एउटा उत्तर फर्किन्छ, एउटा दक्षिण फर्किन्छ। युवराज सर, तपाईँलाई ठुलो राजनीतिको कुरा म गर्दिनँ, म अहिले यहाँबाट उदाउँछु भनेर मेरा आएका पत्रहरू लुकाइन्छ, सुनिललाई पब्लिकसँग भेट्न दिनु हुँदैन भनेर। स्कुलमा राजनीति छ, मन्दिरमा राजनीति छ, बाटाघाटामा राजनीति छ, हरेक ठाउँमा राजनीति छ, साना साना राजनीति छ। हेर्नुहोस् त, अनि देश कसरी अगाडि बढ्छ भन्नुहोस् त। हामी जस्ता मान्छेहरूलाई खुल्ला छोडिदिनु पर्ने होइन, अगाडि बढ्न दिनुपर्ने होइन। समग्रमा यो मेरो क्षेत्र बन्नु भनेको सबैको लागि राम्रो कुरा होइन। आज हरेक ठाउँमा तपाईँको ती हामीलाई भर्याङ हालिँदैछ, लडाउँदैछ, तर त्यति हुँदाखेरि पनि अगाडि बढिरहेका छौँ हामी। हेर्नु, यस्तो अवस्था छ। अनि यो देश कहिले विकास हुन्छ भन्नुहोस् त यिनीहरूका कारणले। सुनिलजी, तपाईँहरूले राम्रो काम गर्नुभयो, तपाईँहरू अगाडि बढ्नुहोस्। मेयर साहब, तपाईँहरूले राम्रो काम गर्नुभयो, तपाईँहरू अगाडि बढ्नुहोस्। होइन कि खुट्टा तान्ने विकास गरेको यो बाटो अहिले तपाईँ जुन बाटो आउनुभयो त्यो बाटो सबै राम्रो पिच भयो भने सबैको लागि होइन। त्यसमा काङ्ग्रेस हिँड्दैन, एमाले हिँड्दैन, माओवादी हिँड्दैन, घरको धारामा सबैको मेलम्चीको पानी आएको सबैले खाँदैन, धारा आउनु हुँदैन भन्छन् यिनीहरू, बाटो पिच हुनु हुँदैन भन्छन्। यस्तो सोच बोकेर हिँडेका यिनीहरू राजनीतिक दलका कार्यकर्ता छन्। अनि देश कहिले विकास हुन्छ भन्नुहोस् न।
होइन। तपाईँको भ्रष्टाचारको कुरा जब निस्किन्छ नि, अस्ति पशुपतिकै कुरा निस्कियो, सुनको कुरा, भोलिपल्ट बिहानै बालुवाटारमा चिया खानको लागि तीन शीर्ष नेताहरूको भेट भयो होइन।
हो,
उहाँहरूको ठ्याक्कै कुराकानी ट्याक्कै मिल्छ, तर कार्यकर्ताहरू दसतिर फर्केका छन् विरोधको नाममा।
मिल्छ।
उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ। अब यसो
यो के भयो भने तिन दलका पार्टीका शीर्ष नेताहरू त्यहाँ भेट भयो। जलरीको केस तपाईँहरू रोकिदिनुहोस्, हामी रेशम चौधरीको केसमा तपाईँहरूलाई सपोर्ट र साथ दिन्छौँ। बुझ्नुभयो नि, यो हो क्या।
ए
यिनीहरू यी जनतालाई यति बेकुफ बनाउँदैछन्। मसँग एउटा भिडियो छ, अहिले मैले टिकटकमा हेरिरहेको थिएँ, केपी ओलीले कैलालीमा गएर बोल्नु भएको रहेछ त्यो भिडियो क्या, यहाँ अहिले टिकटकभरि भाइरल भइरहेको छ। अहिले उहाँकै संसदीय दलका नेता प्रमुख सचेतक उफ्री उफ्री सदनमा बोलिरहनु भएको छ यो केसमा। उहाँ आफै त्यहाँ गएर हामीले त छुटाउन खोजेका हौँ, हामीले त प्रस्तावमै लिएर गएका हौँ, हामी त्यही भएर नि कैलालीमा आएका हौँ, तपाईँहरूलाई सपोर्ट र साथ दिन आएका हौँ, चौधरीको छोरा फस्नु हुँदैन भनेर आफ्नै नेता बोलिरहनु भएको छ।
त्यही त
हेर्नुहोस् त विडम्बना। तर यहाँ ती संसदीय दलका नेता प्रमुख सदस्य उफ्री उफ्री बोलिरहेका छन्।
होइन, त्यही त
अनि यो देश कहिले विकास हुन्छ भन्नुहोस् त।
सर, 2 घन्टाको एउटा फिल्ममा पनि एउटा व्यक्तिले आफ्नो क्यारेक्टर चाहिँ थ्रु आउट the film निभाउँछ क्या। भिलेन छ भने उसले भिलेनकै रोल निभाउँछ, हिरो छ भने हिरोकै रोल निभाउँछ क्या। तर हाम्रा नेताहरूले त त्यो 2 दिन पनि आफ्नो क्यारेक्टर निभाउँदैनन्, ठ्याक्कै पल्टिने के।
एकछिनमा ठ्याक्कै एकछिनमा एउटा कुरा, एकछिनमा एउटा कुरा। अहिले तपाईँले भने जस्तो सरकारमा हुँदाखेरि एउटा कुरा, प्रतिपक्षमा हुँदाखेरि एउटा कुरा, बाहिर हुँदा एउटा कुरा, हारेपछि अर्को कुरा। म त अचम्म परेँ।
लाज मर्दो भएन भने सर यो उहाँहरूलाई त तपाईँहरू जस्ता व्यक्तिहरूले उहाँहरूलाई नैतिकताको पाठ सिकाउनु पऱ्यो क्या सर।
यो देश लाजमर्दो मात्र होइन, यो त महालाजमर्दो भयो
अब तपाईँहरू पुग्नु भएको छ त्यो ठाउँमा होइन, एटलिस्ट तपाईँहरूले चाहिँ त्यो लेभलकै होइन, त्यो एज ग्रुपलाई चाहिँ
होइन। हेर्नुहोस् युवराज सर, एउटा कुरा म के भन्छु भने इमान्दारितापूर्वक, मेरो हातमा शिवको ट्याटो पनि छ। मैले जीवनमा अरूसँग केही कहिले पनि केही मागिनँ र माग्न पनि नपरोस्। मैले तपाईँलाई अघि पनि भनेँ, मलाई राजनीतिबाट एक रुपियाँ पनि कमाउनु छैन, एक रुपियाँ पनि। म यस्तो व्यक्ति हो, तपाईँलाई भन्दाखेरि हाँस उठ्ला, मलाई कसैको लोभै लाग्दैन। मलाई त्यसले त्यति कमायो, मैले पनि त्यति कमाउनु पर्छ भनेर म राजनीतिमा आएकै होइन। किनभने म राजनीतिमा आउँथेँ भने म आएको जम्मा एक वर्ष भयो, त्योभन्दा अगाडि पनि मलाई धेरै पार्टीले बोलाएका थिए। यदि मसँग व्यक्तिगत स्वार्थ हुन्थ्यो भने, यदि मैले अकुत सम्पत्ति कमाउने ठाउँ राजनीति देखेको भए म त्यतिखेर नै राजनीतिमा प्रवेश गर्थेँ। मलाई यो कुरामा कुनै कुरा छैन। मलाई यति छ, मैले कमसेकम सुत्दाखेरि चाहिँ मलाई आत्मसन्तुष्टि होस्, मैले गरेका कामले जनताले कमसेकम सुनिलले राम्रो काम गरे भनेर भन्नुन्। तपाईँलाई प्रमाणसहित लान देखाउन सक्छु म अहिले हरेक ठाउँमा म पुग्दाखेरि जनप्रतिनिधिको आभास भयो भनेर मेरो क्षेत्रमा भन्नुहुन्छ। मलाई त्योभन्दा ठुलो आत्मसन्तुष्टिहरू केही हुन्छ युवराजजी भन्नुहोस् त तपाईँ आफै।
सबै नेतालाई त्यही अनुसारको रेस्पेक्ट, त्यही अनुसारको माया दिन पाए पो हुन्थ्यो त भने कि।
हो, त्यो चिज छैन। अब तर हामीले के भने यिनीहरूले गरेनन्, यिनीहरूले भ्रष्टाचार गरे भनेर हामीले त्यो बाटो अपनाउने होइन। तर हामीले हाम्रा ठाउँबाट त इमान्दारितापूर्वक हाम्रो काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, केही न केही त्यो हुन्छ। किनभने पहिलाको भन्दा धेरै परिवर्तन भइसकेको छ। मान्छेले विकल्पहरू खोज्दैछन्, युवाहरूलाई अगाडि लिएर आउँदैछन् राजनीतिमा। तपाईँलाई थाहा छ, देश विदेशबाट फोन गरेर शुद्ध बुवा आमालाई यो मान्छेलाई भोट हाल्नुपर्छ भनेर मान्छेले अङ्कित गरिरहेका छन्। तपाईँहरूको मिडिया हेरिरहेका हुन्छन्, मान्छेले वाच गरिरहेका हुन्छन्, भलाकुसारी गरिरहेका हुन्छन्। यहाँ कस्तो छ म चाहिँ हेर्न, बाटो बनाउनको लागि आफै लाग्यो, आफै दौड्यो, आफै गयो, आफै भनिदियो।
एकजना कोही राजनीतिक दलको व्यक्ति गएर यो बाटो मैले बनाइदिनु लागेको, माथि मैले भनिदिएको छु है भनेर हावा कुरा बोल्दै हिँड्दा रहेछन्, जनताले पत्याएनन्। हेर्नुहोस्, यस्तो यस्तो जहाँ पनि झुटको खेती, यी साना साना ठाउँमा त यस्तो हुन्छ भने माथि के हुन्छ होला तपाईँ आफै विचार गर्नुहोस्। त्यसैले गर्दाखेरि हामी ती हाम्रा ठाउँबाट इमान्दारितापूर्वक राजनीति भनेकै सबैभन्दा ठुलो सेवा भनेर लागेको छु। आजको दिनसम्म हेर्नुहोस्, भोलि पनि निरन्तर यसरी लाग्छु। मैले तपाईँलाई अघि पनि भने, यस्ता कामहरू यदि मेरा पार्टीले गर्थ्यो भने म 5 मिनटभित्रमा राजीनामा ठोकिसकेको हुन्थेँ। म त्यस्तो मान्छे हो। मलाई ज्यू ज्यू हजुर, मलाई यो चाहियो, त्यो दिनु पर्यो, यो गर्नु पर्यो भने म त्यो स्वभावको मान्छे नै होइन। म स्ट्रेट जे देख्छु त्यो कुरा बोल्ने मान्छे हो। त्यसैले गर्दाखेरि राजनीति भनेको सेवा हो। राजनीति भनेको साँच्चीकै डेलिभरी जनतालाई दिन सक्नुपर्छ। म चाहिँ त्यो उद्देश्य र त्यो सोच बोकेर राजनीतिमा आएको। त्यसैले गर्दाखेरि मेरो क्षेत्रमाथि तपाईँले यो कमी कमजोरी पाउनुहुन्न।
अब मैले चिनेको सुनिल केसी त एउटा भुइँ मान्छे हो होइन, सायद तपाईँ मिडियामा आउनुभन्दा अगाडिदेखि नै हाम्रो चिनजान थियो।
हो।
तपाईँ राजनीतिमा लाग्नुभन्दा अगाडिदेखि नै कुन पार्टी प्रवेश गर्ने भन्ने कुराको चर्चादेखि लिएर होइन धेरै कुरामा हामी सँगै थियौँ। यद्यपि अहिले पछिल्लो समय अलिकति भेटघाट कम भयो। यो सांसद भइसके पछाडि अथवा भनौँ जनप्रतिनिधि भइसके पछाडि जनता र नेताबिच चाहिँ एक किसिमको खाडल हुँदो रहेछ के। तपाईँको हिसाबमा काम गर्दाखेरि मैले भ्याइनँ भन्नुभयो, त्यो जस्टिफिकेसन ठिकै होला, तर अरूको हकमा चाहिँ के जनतालाई जनता नै नदेख्ने भएका हुन् त?
अब
अस्ति तपाईँको एकजना पूर्व सांसदले गाडी कसले ओभरटेक गर्यो रे भनेर प्रहरीको अगाडि समातेर झ्यामका झ्याम बजाएछ।
त्यो अहमता छ, हामी जनताका सेवक हौँ, तर उहाँहरूले मालिक सोच्नुहुन्छ क्या राजनीति गर्ने मान्छेले, बुझ्नु भएन। हिजो जनतालाई जाँदाखेरि ती घर दैलो गर्दाखेरि आफूलाई चाहिँदा ती नमस्ते हजुर गर्नुहुन्छ उहाँहरू, भोट चाहियो भन्नुहुन्छ। जब जितेर गइसक्नुहुन्छ त्यसपछि तिनले ती आफूलाई नमस्ते गरोस् भनेर सोच्नुहुन्छ, तर त्यो ती होइन।
तपाईँलाई पनि त्यस्तो फिल हुन्छ कहिलेकाहीँ?
अनि मलाई त हेर्नुहोस्, म त एकदम साधारण सोच्ने भएको भएर तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। अस्ति लास्ट टाइम पेरिस डाँडाको छेउमा पानी आएन, मैले चुनावको ताका त्यहाँ म तपाईँको धाराको लागि के गर्नुपर्छ, म मान्छे सबै बोकेर आउँछु भनेर मैले बोलेको थिएँ। अनि उहाँले मलाई फोन गर्नुभयो। फोन बोकिसकेपछि म मान्छे लिएर त्यहाँ पुगेँ अन the स्पोर्टमा। स्पोर्टमा पुगिसकेपछि उहाँले के भने पानी आएको भन्दा पनि व्रत भयो मलाई सुनिलजी भन्नुभयो क्या। अनि मैले किन किन आन्टी यस्तो भन्छु हजुरले भनेर सोध्नु त पऱ्यो नि त।
ए
अनि किन भनेर सोद्धाखेरि उहाँले जवाब के दिनुभयो भने पहिला पहिला जितेर गएको पनि एकचोटि आउँदैन थियो अरे, हारेर गएको पनि एकचोटि आउँदैन थियो अरे, तपाईँ त कमसेकम आइदिनु त भयो, बोलेको कुरा पुरा त गरिदिनु भयो भन्नु, मैले पानी पनि झार्दै राखिदिएँ, बुझ्नु भएन। हो, हामी त त्यो उद्देश्य र त्यो सोच बोकेर राजनीतिमा लागेका छौँ। उहाँहरू त्यो राजनीतिलाई ठ्याक्कै उल्टो सोच्नुहुन्छ, फोनै नउठाइदिने, काहीँ छु भने काहीँ छु भनेर हावा गफ लगाइदिने, जनतालाई के गर्नु पऱ्यो र अगाडि उपस्थित हुनु पऱ्यो भने देखाइ नपर्ने, यो कारणले गर्दाखेरि म भइनँ भनेर झुट बोलिदिने। उहाँले सिकेको राजनीति नै त्यही हो नि, झुट बोल्ने, हावा कुरा बोल्ने, म एकदम ठुलो मान्छे हो, मलाई यो जनताले जिताएर पठाएको हुन् भने जो जनताले त्यति माथि पुऱ्याए लास्टमा त्यही जनतालाई बिर्सिनुहुन्छ उहाँहरू। हो, यस्तै राजनीतिले गर्दाखेरि त आज तपाईँ हामीले दुःख पाइरहेका छौँ। अब यो ती हुनु हुँदैन। यसको एउटा सुरुवाती राम्रो ती सुरुवाती भएको छ युवराजजी, कमसेकम ठाउँै पछि, जस्तै काठमाडौँमा मेयरले साहबले हेर्नुहोस्, धरानमा हेर्नुहोस्, हामीले हाम्रा ठाउँबाट हेर्नुहोस्, अरू राजनीतिक दलले नयाँ आएका राजनीतिक दलले हेर्नुहोस्।
अनि यहाँ त हेर्नु न, यहाँ त काम गर्ने मान्छेहरू त बौला हुँदो रहेछ नि सर। एमालेका एकजना सल्लाहकारले, केपी ओलीका सल्लाहकारले तपाईँको धरानको मेयरलाई त के भने बौला जस्तो रे। काम गर्ने मान्छे चाहिँ बौला हुँदो रहेछ। यहाँ त घुस खाने, चिल्लो गाडी चढ्ने, अकुत कमाउनेहरू मात्रै राम्रो हुँदो रहेछ कि
अनि नेताको ज्यू गरेर समानुपातिकमा पर्ने,
है।
बुझ्नु भएन।
उहाँले कस्तो मेयर चाहिँ खोज्नु भएको रहेछ क्या, हर्क साम्पाङ जस्तो मेयर त बौला अरे। सुन्नुभयो नि त्यो अभिव्यक्ति?
मैले एकदम राम्रोसँग हेरेँ, विष्णु रिमालले तपाईँले बोल्नुभएको कुरा गर्नुभएको हो, त्यो मैले हेरेँ।
अँ
उहाँहरूले सिकेको राजनीति त्यही हो नि त युवराज सर। उहाँहरू राजनीतिभन्दा माथि उठ्नै सक्नुहुन्न। उहाँहरूलाई राजनीति भनेको साँच्चीकै कसम राजनीति भनेकै थाहा छैन कि। उहाँहरू विकसित देश जानुहुन्छ, भ्रमण गर्नुहुन्छ, करोडौँ सकाउनुहुन्छ, तर के सिकेर आउनुहुन्छ र के देखेर आउनुहुन्छ मलाई अचम्म लाग्छ।
अँ
त्यो देश कसरी विकास भयो, के कारणले विकास भयो, कति दुःख गरे होला, बोलेर होइन गरेर गरे होला भनेर उहाँहरूलाई कहिले थाहा छ? त्यहाँ जानुहुन्छ आउनुहुन्छ। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिउँ, उहाँहरू के गर्नु हुँदो रहेछ भने जस्तै कसैलाई त्यो पशुपतिमा मलामी गइन्छ नि, मलामी गएको बेला चाहिँ उहाँहरूलाई के लाग्दो रहेछ भने एक दिन संसार छोड्नु पर्ने रहेछ भन्ने सोच्नुहुन्छ अरे क्या, बुझ्नु भएन।
अँ
आखिर चोरे पनि ढाँटे पनि अकुत सम्पत्ति कमाएन, आउने बाटो त यही रहेछ भनेर सोच्नुहुन्छ अरे। तर त्यहाँबाट गौशाला चोक आइसकेपछि त उहाँले बिर्सिनुहुन्छ अरे क्या, सब कुरा बिर्सिनुहुन्छ। होइन भइरे कमा, अब लुट्नुपर्छ, कमाउनुपर्छ, खानुपर्छ, जसरी हुन्छ आफ्नो परिवारलाई मात्रै तपाईँको राम्रो गर्नुपर्छ, सेवा सुविधा दिनुपर्छ, त्यो सोच बोकेर हिँड्नु भएको छ त नि उहाँहरूले कहिले मेयरलाई, हर्क साम्पाङलाई, मलाई, बालेनलाई, अलि राम्रा काम गरेका मान्छेलाई कहिले तपाईँको राम्रो देख्न सक्नुहुन्छ? त्यसैले गर्दाखेरि उहाँहरूले त्यो राजनीति संस्कारै सिक्नु भएको छैन नि। उहाँहरूलाई साँच्चीको भने राजनीति भनेको थाहा नै छैन।
आफआफै भित्रमा आफआफै लड्नु भएको छ, उसले उसलाई झार्ने, उसलाई उसलाई झार्ने, उसलाई झारेर ऊ कसरी माथि जाने, नेताको को सबैभन्दा नजिक हुने, जिउज्यू कसले गर्ने, नेताको गुणगान कसले गाउने, उहाँहरूले बुझेको राजनीतिभन्दा बढी छँदै छैन नि युवराज सर। अनि कहिले विकास हुन्छ भन्नुहोस् त? कहिले पनि हुँदैन।
कि केही दिन अगाडि मैले सामाजिक सञ्जालमा एउटा फोटो सेयर गरेको थिएँ, त्यो सामाजिक सञ्जालमा निकै भाइरल पनि भयो, धेरैजनाले सेयर गर्नुभएको थियो। काठमाडौँ लगभग खाली हुँदैछ अरे, सटरहरू खाली होइन, सटर भाडामा भनेर लेखेको पिक्चरहरू यत्र तत्र छन् होइन। अब तपाईँको यो दुईवटा वडामा चाहिँ आर्थिक अवस्था कस्तो छ, व्यापार व्यवसायहरू सबै बन्द हुने अवस्थामा पुगेका छन् भनिन्छ होइन, त्यो हल्ला मात्रै हो कि तपाईँले हेर्नु भएको छ?
होइन, आर्थिक अवस्था त गाह्रो छ। हेर्नुहोस्, आज सरकारी कर्मचारीहरूले तलब पाएका छैनन्, प्राइभेट कम्पनीमा काम गर्ने मानिसहरूले तलब पाएका छैनन्। तलब नपाइसकेपछि सटरमा गएर सामान किन्ने कसले भन्नुहोस् त? सरकार पैसा दिन सक्दैन, ठुला ठुला कुरा गर्छ, यस्तै मान्छेलाई छोड्दैमा उसलाई ठिक छ। आर्थिक नीति कसरी बलियो बनाउने, देशलाई, देश यो अवस्थामा पुगेको छ कसरी अगाडि बढाउने, यतातिर ध्यानै छैन। अनि त्यो हुनु त स्वाभाविक हो नि, दुई चारजनालाई मात्रै हेरेर त हुँदैन समग्रमा। यो कुरा तपाईँको कुरा एकदम सत्य कुरा हो, यसमा कुनै दुई मात्रै छैन।
भनेपछि व्यापार व्यवसायहरू धराशायी हुँदैछन्,
धराशय व्यापारी मात्र होइन, सबै क्षेत्रका मानिसहरू धराशय हुँदैछन्। कर्मचारी धराशय, व्यापारी धराशय, तपाईँ हामी काठमाडौँमा जन्मेर सबै कुरा भएका मान्छे धराशय, अनि कति ठिक छ भन्नुहोस् न। यहाँ उस्तै ताल परेको राजनीतिमा लाग्यो, हामी नै विदेश जान पर्ने अवस्था भइसक्यो युवराज सर।
गइसके हाम्रो साथीहरू कति गइसके।
अनि सबै गइसके, अनि यो अवस्था भइसक्यो। तपाईँलाई म एउटा सानो कुरा भन्छु है, जस्तै परदेश कहाँ छ? हेटौडा छ हो, हेटौडा छ नि। परदेशको कार्यालय चलेको बेला, बैठक चलेको बेला त हेटौडा जानु पर्यो हो। मैले सांसदको कुरा गरेको, तपाईँ प्रदेश सांसदको अप एन्ड डाउन गर्नु पर्यो, हेटौडा बस्नु पर्यो, खानु पर्यो। तपाईँको एस आरएमको कुरा गरेको छैन मैले आधारभूत कुराको कुरा गरिरहेको छु। खाना बस्नदेखि लिएर कुरा, दिएको तलबभन्दा डबल खर्च हुन्छ। अनि त्यो मान्छेले चाहेर भ्रष्टाचार गर्छ गर्दैन तपाईँ आफै हेर्नुहोस्। त्यसले दिएको पैसाले पुग्दैन। कति लाग्छ हेटौडा जान अप एन्ड डाउन गर्न? एकचोटिमा 5000 समथिङको तेल खान्छ, 2000-2500 रुमको लिन्छ, खाना खानु पऱ्यो, एक दुईजना हुन्छन्। अब तपाईँ महिनामा हिसाब गर्नुहोस्, अनि दिएको पैसाभन्दा डबल खर्च हुन्छ नि। त्यो मान्छेले नचाहँदा नचाहँदै भ्रष्टाचार गर्छ कि गर्दैन?
बाध्यताले नि भ्रष्टाचार गर्ने।
बाध्यताले गर्छ कि गर्दैन? नपुगेपछि सबैको हाम्रो जस्तो हुन्छ। मेरो पो व्यक्तिगत त्यहाँ फुटबल क्लबका दाईहरू छन्, म त्यहाँ बस्छु, खान्छु, सबैजनासँग चिनजान छ, सबैको त्यो रिलेसन त छैन नि। अनि तिनले के गर्छन् भन्नुहोस् त? उनलाई सबै सेवा सुविधा सरकारले दिएर अब तैँले भ्रष्टाचार गरिस् भने झुन्डाउँछु भनेको भए पो त्यो कुरा मिल्थ्यो त। दिएको पैसाले पुग्दैन, छोराछोरी पढाउनै पर्यो, हेटौडा जानै पर्यो, हिँडेर पुगिँदैन होला, खाना नखाइकन चुप लागेर भोक लागेर चुप लागेर बसेर हुँदैन होला, सुत्नको लागि रोडमा सुतेर हुँदैन होला, गेस्ट हाउसमै सुत्नुपर्छ होला। अनि दिएको पैसाले पुग्दैन, नचाहँदा नचाहँदा त्यसले भ्रष्टाचार गर्छ कि गर्दैन युवराज सर? हो, यस्तो अवस्था छ देशको, बुझ्नुभएको भएन। त्यसैले गर्दाखेरि यी राजनीतिलाई यिनीहरूले खालि कमाइ खाने भाँडो, पेसा, जागिर र व्यक्तिगत स्वार्थ लगेर जोड्ने कारण यही भएर त हो नि। योभन्दा माथि यिनीहरू उठ्नै सक्दैनन्। अनि तपाईँले अघि भनेको जस्तो सबै राम्रो मान्छेले यिनीहरूले गाली गर्छन्। अस्ति अमेश कुमार यादवले, मैले अमेश कुमारजीले सदनमा बोलिरहेको सुनेको थिएँ, यदि नयाँ दलहरू र नयाँ पार्टी आउँदैन थियो भने यो सदनमा त यी बुढाहरूको कुरा कसैले पनि सुन्दैन थियो अरे क्या। उहाँले आफैले बोल्नुभयो, हिजो काङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले स्वतन्त्रबाट आउनुभयो, उहाँले माथिको लुगै खोलिदिनु भयो, यस्तो जात्रा देखिरहेको छ, त्योभन्दा बढ त के हाँस्ने भन्नुहोस् त।
ओके, आज गणतन्त्र दिवसको दिन होइन, अब यही रेशम चौधरी प्रकरणले नै गर्दाखेरि कतिपयले चाहिँ गणतन्त्रको मलामी गइरहेको ट्रोलहरू बनाइरहेका छन् होइन, कार्टुनहरू बनाइरहेका छन्। तपाईँहरू त गणतन्त्र नै नमान्ने पार्टी होइन, यद्यपि यसलाई यही भित्र छिरेर चाहिँ हामी सुधार गर्छौँ भनेर आउनु भएको छ अथवा यसलाई हामी फाल्छौँ भनेर लाग्नु भएको छ। अहिले राजाको एक किसिमको अभिनन्दन कार्यक्रमहरू देशव्यापी रूपमा चलिरहेको छ होइन, यता तपाईँहरूको आफ्नो किसिमको कार्यक्रम छ, तर बिचमा समन्वय किन देखिएको छैन भन्ने कुरा चाहिँ धेरैजनाले चाहिँ रोचक तरिकाले हेरेका छन् क्या सर।
यसको बारेमा होमवर्क हुँदैछ, गृह कार्य हुँदैछ। यिनीहरूले अति गरिसकेपछि यी सबै एक ठाउँमा आउनै पर्छ। जसको सोच विचार र जाने गन्तव्य एउटै भइसकेपछि त्यो ठाउँमा आउनुपर्छ। अधिकांश जति पनि नयाँ दलहरू अहिले आइरहेका छन्, यिनले केही गरेनन् भनेर आएर उदाएका हुन् र जनताले त्यसरी मत दिएका हुन्। त्यसैले गर्दाखेरि यसको बारेमा होमवर्क हुन्छ। मैले तपाईँलाई बारम्बार एउटा कुरा भनेको छु, अति गर्नु, अत्याचार नगर्नु, दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ। त्यसैले गर्दाखेरि यसको बारेमा जति पनि हामीभन्दा बाहिर बसेका छन्, हाम्रो छलफल हुँदैछ। हामीले तपाईँलाई भनेको थियो, हामी सदन पनि तताउँछौँ, सडक पनि तताउँछौँ। अघि पनि विभिन्न कार्यक्रमका हामीलाई पनि फोन आइरहेका छन्, हामी पनि पुगिरहेका छौँ, म नपुगेको ठाउँमा अर्को पुगिरहेका छन्। हाम्रा छलफलदेखि लिएर हरेक कुराले हामी अगाडि बढिरहेका छौँ। मैले बारम्बार भनेको छु, यो गणतन्त्र भएसम्म, यो लोकतन्त्र भएसम्म मैले तपाईँलाई अघि पनि भने, यो व्यक्तिगत आफ्नो लागि मात्र भयो, 5 जना 10 जना नेताको लागि मात्र भयो, बुझ्नु भएन? अघि मैले भनेको जस्तो गरेर फेरि पनि तह तहमा भ्रष्टाचार भयो, त्योभन्दा बढ्ता योभन्दा माथि उठ्नै सकेन। जसले त्यसलाई त्यो कमाइ खाने भाँडो बढाएको छ उसले त त्यो बारेमा बोल्दै बोल्दैन। त्यसैले गर्दा हामीले के भनेका छौँ भने यो ठाउँभित्र बसेर कसैले पनि चाहेर सक्दैन। रविजी पनि सक्छु भनेर जानुभएको होइन, रविजीलाई पनि परिवर्तन गर्दै तपाईँले देख्नुभयो।
अर्को उपनिर्वाचनमा भाग लिन पनि बाध्य बनाइदिए, कार्टुन बनाइदिए, यस्तो अवस्था छ। अनि कसैले यो भित्र बसेर अब म सुधार्छु, म सुध्रिन्छु, म राम्रो काम गर्छु, म अगाडि बढाउँछु भनेर कसैले भनेर अब जनताले पत्याइदिनुपर्छ र गरेका छन् र
होइन, राज संस्थाको क्रेज त अहिले पछिल्लो समय ह्वात्तै बढेको छ नि त, तपाईँले देखिहाल्नुभयो देशव्यापी अभिनन्दन कार्यक्रमहरू चलिरहेको छ।
एकदम
यसमा राप्रपाको समन्वय किन नभएको, साथ किन नभएको, मेरो प्रश्नको आशय हो कि
राप्रपाको समन्वय त किन नहुनु? हिजो पनि तपाईँले देख्नुभयो रविन्द्र मिश्र, ज्ञानेन्द्र साईजी, त्यसपछि हाम्रो अध्यक्षज्यू हिजो सुर्खेत हुनुहुन्थ्यो, हिजो बिहान जानुभयो, बेलुका आउनुभयो। हामीले हाम्रा ठाउँबाट काम गरिदिरहेका छौँ। धवल शमशेर राणासँग एकदम एट्याचमेन्ट भएर अरू विभिन्न प्रोग्राममा जोडिरहेका छन्। भए भएका पाए पार्टीका सबैजना जानुपर्छ भन्ने पनि छैन। झापामा कार्यक्रम हुँदाखेरि त्यो फोटोहरू बाहिर आएको थियो, तपाईँलाई पनि थाहा छ। भेटघाट भइरहेको छ, छलफल भइरहेको छ, हरेक कुराहरू सबै कुरा बाहिर बाहिर आउँदा पनि आउँदैन।
फेरि राप्रपा र रासोपाभित्र दुई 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 खेमा भए, एउटा एमाले निकट एउटा सत्ता निकट भन्छन् के।
अब मैले ती होइन, पार्टीभित्र हरेक किसिमका मानिसहरू हुन्छन्, दुई चारजना केही हुनु कसो हुनु त्यो स्वाभाविक होला, तर हाम्रो ती धार एकदम स्पष्ट छ। जसरी हामी सरकारमा गयौँ, सरकारमा जाँदाखेरि पनि हामीले के गर्यौँ भने अब यो कसले पत्याउँछ पत्याउँदैन त्यो उसको कुरा भयो। तपाईँलाई थाहा छ सदनमा अहिलेसम्म तपाईँको मिडियामा पनि धेरै संसद भवनका भिडियोहरू आउँछन्। हामी दौरा सुरुवाल र ढाका टोपी नलाइकन सदन छिर्दैनौँ, त्यो तपाईँलाई थाहा छ। हामी सरकारमा जाने बित्तिकै सबैभन्दा पहिलो कदम हामीले पुष्पकमल दाहाललाई तेस्रो कार्यकालमा दौरा सुरुवाल लगाउनको लागि बाध्य बनायौँ। त्यसपछि हामीले पुस 27 गते पृथ्वी जयन्तीको दिन पनि बिदा दिन लगायौँ। हामी हाम्रा मुद्दाबाट र हाम्रा कुराबाट पछाडि लागेका छैनौँ। हामीले हिजो घर दैलो उठ्नुभन्दा अगाडि पनि प्रदेश खारेजी भनेका थियौँ, सङ्घीयता खारेजी भनेका थियौँ, हिन्दू राष्ट्र भनेका थियौँ, संवैधानिक हिन्दू राष्ट्र भनेका थियौँ। हामीले हिजो जे बोल्यौँ घर दैलो गर्दाखेरि पनि, जितेर आइसकेपछि पनि त्यही बोलिरहेका छौँ, सदनमा पनि त्यही बोलिरहेका छौँ। हामी त हाम्रा धारबाट कहिले पनि पछाडि परेका छैनौँ। हामीले हिजो जे बोलेर आएका छौँ अलिक स्पष्ट साथ त्यो त बोलिरहेका छौँ नि। त्यसैले गर्दाखेरि अब बाहिरबाट हल्ला अनेक थरी आउँछ, एउटाले एउटा कुरा भन्छ, एउटाले एउटा कुरा भन्छ, एउटाले एउटा कुरा भनिरहेको हुन्छ, छलफल हुन्छ, भेटघाट हुन्छ, कुराकानी भइरहेको हुन्छ। त्यसलाई एकदमै इस्यु बनाएर रविजीले पनि योबाटै केही भएन भनेर पार्टी खोलेर अगाडि आउनु भएको, हामी जस्ता नयाँ व्यक्तिहरू पनि यसबाट केही भएन भनेरै अगाडि आएका हौँ।
होइन, भिडियो नै आयो नि त, एउटा त भिडियो नै आयो, नेतृत्व परिवर्तन नेतृत्व परिवर्तन भनेर महिलाहरू चिच्याइरहेको भिडियो आयो, त्यही भएर पनि होइन केही त्यस्तो क्लास।
ए होइन होइन, त्यो कुरामाथि एकदमै भ्रम परेछ। त्यो कार्यक्रममा म आफै पनि उपस्थिति छु, म त्यहीँ छु, म त्यहीँ छु, उपस्थिति भएको छु।
तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँको पनि भिडियो हालेको छु मैले।
त्यो अलिकति कार्यक्रममाथि अब त्यो कुरा अगाडि आएको भएर महिलाहरूको कार्यक्रममा होइन ज्ञानेन्द्रजीले ती अहिलेको नेतृत्व अहिलेको लिङ्गदेनजी चेन्ज गर्नुपर्छ भनेको पनि होइन, बुझ्नु भएन। मान्छेले बुझ्दाखेरि त्यसरी बुझेछन्। त्यो कार्यक्रममाथि राम्रो मान्छे हाल्नु पऱ्यो, त्यहाँभित्र भएका नेतृत्व कमी कमजोर रहेछ भने त्यहाँ परिवर्तन गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यो थियो। तर अधिकांशले त्यसलाई के भन्न सोच्यो भने नेतृत्व भनेको राजेन्द्र लिङ्गदेन चेन्ज हुनुपर्छ भनेर सोच्नु भएछ। यो विषयमा मैले पनि कुरा गरेको थिएँ, म छातीमा हात राखेर तपाईँको मिडियामा भन्छु, मलाई झुट कहिले बोल्न आउँदैन, त्यो कुरा भनेकै होइन।
भनेकै होइन,
त्यहाँभित्र भएका नेतृत्व त्यो महिलामा भएका कोही काम गर्न सक्दैनन् भने त्यो ती चेन्ज गर्नुपर्छ र राम्रो मान्छेलाई ठाउँ दिनुपर्छ भनेको त्यो अब थोरै बोलेको त्यही मात्र क्लिप, किनभने म पनि अगाडि छु नि त, तपाईँलाई मैले सँगै छु नि होइन।
सँगै हुनु, तपाईँसँग नै हुनुहुन्छ।
अहिले त म प्रायः जसो ज्ञानेन्द्रसँग हरेक कार्यक्रममा आफै सँगै पनि भइरहेको हुन्छु। अस्ति दक्षिणकालीको कार्यक्रममा पनि सँगै थिएँ, अरू कार्यक्रममा पनि सँगै थिएँ, हरेकका बिहान पनि म सँगै थिएँ। त्यसैले गर्दाखेरि त्यो भनेको होइन, त्यो कुरा भनेको भए म तपाईँलाई स्पष्ट साथ भनिदिन्थेँ। त्यो नभनेको भएर त्यो कुरा त्यहाँभित्रको कुरा ल्याएर मान्छेलाई के भयो भने त्यसले ती अब नेतृत्व परिवर्तन भनेर त्यहाँ अब अध्यक्ष नै परिवर्तन गर्नको लागि यिनीहरू अगाडि बढेछन् कि भन्ने लाग्यो। त्यो एकदम सरासर 100% झुटो।
ओके, thank you Sunilji, समय दिनुभयो व्यस्तताका बावजुद पनि धन्यवाद दिन चाहेँ यहाँलाई।
हस् युवराज सर, तपाईँले जुन माया साथ हौसला हिजोदेखिबाट जसरी हामीलाई निरन्तर दिइरहनु भयो, म एउटा कुरा फेरि पनि अन्तिममा तपाईँलाई भन्छु, कतिपय कुराहरू ती हिजो अलिकति आफ्नै काम गरिन्थ्यो, आफ्नै पारामा हिँडिन्थ्यो, जे गरे पनि हुन्थ्यो, तर अहिले त्योभन्दा अलिकति बाहिर भएको भएर धेरै मान्छेका फोन आउँछन्। अहिले पनि फोन आएको रहेछ, म यहाँ हातले काटेको काटै छु। त्यो हिसाबले गर्दाखेरि त्यो समय मैले तपाईँलाई दिन नपाएको हो, तर दाजुभाइको माया सधैँभरि यथावत रहिरहन्छ। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।